देख्न सक्नुहुनेछ यहाँ बाँध फेवाताल बनिनुभन्दा अगाडि यहाँ यसरी बाँध लगाइयो। तपाईले बाँधका तीनवटा ढोका, चारवटा ढोका देख्न सक्नुहुनेछ। र यो यहाँ बाँध लगाइएपछि फेवाताल जुन अहिले तपाईहरुले देखिरहनु भएको भीषण फेवाताल यसरी बन्न पुग्यो। तपाईले देख्न सक्नुहुन्छ यहाँ बाँध, यो बाँधको यो पछाडितिरको भाग मैले देखाइरहेको छु। र यो यति सानो पानी बगिरहेको छ र यही सानो पानी थुनिएर भीषण फेवातालको ताल बनाइएको हो। म तपाईलाई देख्न सक्छु जुमबाट यो बाँध यही नै हो, यसैबाट फेवाताल बनिएको हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ फेवातालको चारवटा, एउटा, दुईटा, तिनटा, चारवटा बाँध, चारवटा ढोका, बाँधको चारवटा ढोका देख्न सक्नुहुन्छ। तर यही बाँध लगाएपछि फेवातालको आकार ठुलो रूपमा फेवाताल बन्न पुग्यो। यदि यो पानी यहाँ बाँधबाट पुरै खोलिदिने भने फेवातालमा ताल रहँदैन, ताल बन्न सक्दैन। तपाईले हामीलाई हेर्न सक्नुहुन्छ। र यो यहाँको यो फेवाताल यो हिउँदको समयमा यो बाँधलाई पुरा चाहिँ हटाइसक्यो, यो बाँधलाई पुरा खोलेर फेवातालको फोहोरहरू जति पनि हिलोहरू सफा गर्न सकिन्थ्यो। तर यसो गरेको खण्डमा फेवातालमा ताल नहरने र अनि माछाहरू सबै फेवातालको यही तलतिर सबै झर्ने र माछा पालनमा पनि असर पर्ने भएको कारणले गर्दाखेरि सायद यो कहिले पनि खोलिँदैन होला। केवल वर्षाको समयमा धेरै पानी आएको खण्डमा मात्र यो खोलिन्छ होला, तर अरू बेला यो यसरी बन्द राखिन्छ। र यसको प्रभावले पनि यो जतिखेर पनि बन्द राखेको कारणले गर्दाखेरि नि फेवातालमा भएका जति पनि फोहोरहरू, हिलोहरू, लेदोहरू राम्रोसँग निक्लिन नपाएको अनुमान गर्न सकिन्छ। हेर्नुहोस्, जब यो यहाँ हामीले देखायो यो फेवातालको ताल यहाँबाट यो सुरु हुनेछ, यहाँबाट भित्रबाट यो बाँध रहेको छ र यो बाँधको